पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रिहा। उनलाई अस्पतालमै परिवारको जिम्मा लगाइएको जानकारी। पक्राउ परेको 13औं दिनमा पूर्व गृहमन्त्री रमेश लेखक नेपाल प्रहरीको नम्बर 2 सशस्त्र प्रहरी गणबाट रिहा। पत्नी यशोदा लेखकको जिम्मा लगाएर रिहा गरिएको जानकारी। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड प्रादेशिक प्रेस नेपालगञ्जद्वारा नयाँ शैक्षिक सत्र सुरु हुनु अगावै कर्णाली प्रदेशमा पाठ्यपुस्तक बिक्री वितरण। नयाँ शैक्षिक सत्र 2083 का लागि चैत 24 गतेसम्म नेपालगञ्ज कार्यालयबाट 4,62,246 थान पाठ्यपुस्तक बिक्री वितरण गरिएको जानकारी। नेपालको आर्थिक वृद्धिदर 2.3% सीमित रहने विश्व बैंकको प्रक्षेपण। मध्यपूर्वमा जारी द्वन्द्व र गएको भदौको आन्तरिक आन्दोलनको असरका कारण नेपालको आर्थिक वृद्धिदर मध्यम रहने प्रक्षेपण। 2084 सालमा हुने प्रदेश तथा स्थानीय निर्वाचनसँग सम्बन्धित उपभोगका कारण आर्थिक वर्ष 2084-85 मा आर्थिक वृद्धिदर औसत 4.4% पुग्ने अपेक्षा। स्थानीय बजारमा आज सुन चाँदीको मूल्य घट्यो। सुन प्रति तोला 4,300ले घटेर प्रति तोला 2,94,700मा कारोबार। चाँदी तोलामा 150ले घटेर 4,875 कायम। प्रतिनिधि सभाको उपसभामुख चयनका निम्ति आज उम्मेदवारी दर्ता हुँदै संसद सचिवालयले सार्वजनिक गरेको उपसभामुखको निर्वाचन कार्यतालिका अनुसार उम्मेदवारी दर्ताका लागि बिहान 11 देखि दिउँसो 2 बजेसम्मको समय, बिहिबार नै दिउँसो 2:30 बजे उम्मेदवारीको सूचना दर्ता क्रमअनुसार प्रकाशन गरिने। निवर्तमान गृहमन्त्री एवं अधिवक्ता ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउने सिफारिस विरुद्ध परेको रिट निवेदन सर्वोच्च अदालतबाट खारेज। अधिवक्ता मनिष कुमार श्रेष्ठ र बासु खड्काले दायर गरेको रिट निवेदन बुधबारको सर्वोच्च अदालतको संवैधानिक इजलासले खारेज गरेको जानकारी। कालीकोटमा एम्बुलेन्स दुर्घटना हुँदा 2 जनाको मृत्यु, 2 जना घाइते। बुधबार बेलुका 8:10 बजे जुम्लाबाट बिरामी लिएर सुर्खेततर्फ जाँदै गरेको कर्णाली प्रदेश 01001 झ 0024 नम्बरको एम्बुलेन्स खाडाचक्र नगरपालिका 2 स्थित मेयर खोलामा सडकबाट करिब 30 मिटर तल खसेर दुर्घटना भएको जानकारी। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङ अस्पतालले पनि शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने। सरकारले साताको 2 दिन बिदा दिने निर्णय गरेसँगै शिक्षण अस्पतालद्वारा शनिबार आइतबार 2 दिन नै बिदा दिने सूचना प्रकाशित। सप्तरीको कञ्चनपुरदेखि सिराहाको कमला नदीसम्मको सडक खण्ड विस्तारमा ढिलासुस्ती। निर्माणाधीन सडकबाट उत्पन्न धुलोका कारण सडक छेउछाउका बस्तीमा असर। सिराहा कमलादेखि सप्तरी कञ्चनपुरसम्म 86.83 किलोमिटर सडक विस्तारको काम जारी। लामो समयसम्म काम नसकिँदा स्थानीयले शास्ति खेप्नु परेको गुनासो। मुलुकमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेकोले देशभर मौसम बदली। कोशी प्रदेशसहित देशका पहाडी तथा हिमाली भागका केही स्थानका साथै मध्य प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा वा हिमपातको सम्भावना। आँपको रुखमा मधुवा रोग लागेका कारण आँप उत्पादनमा ह्रास आउने मध्य प्रदेश कृषि विकास निर्देशनालय जनकपुर धामको अनुमान। समयमा वर्षात नभएको र हावाहुरीले पनि आँप उत्पादनमा ह्रास आउन सक्ने। आँपका रुखमा मजर अर्थात् फूल अत्याधिक लागे भने मधुवा रोगले समस्या उत्पन्न। इजरायलले लेबनानमा हालसम्मको सबैभन्दा ठूलो हवाई आक्रमण गर्दा 250 भन्दा बढी मानिसको मृत्यु। आक्रमणको संयुक्त राष्ट्रसङ्घद्वारा निन्दा। लेबनान स्थित संयुक्त राष्ट्रसङ्घका शीर्ष मानवीय सहायता अधिकारी इमरान रिजाले इजरायली आक्रमणको निन्दा गर्दै युद्ध यथाशीघ्र रोक्न अपिल। अमेरिकासँग 2 हप्ते युद्धविरामको घोषणापछि पनि इरानद्वारा कुवेत र युएईमा आक्रमण। इरानको सरकारी टेलिभिजनका अनुसार बुधबार कुवेत र युएईलाई लक्षित गरी ड्रोन र मिसाइल प्रहार। युद्धविराम भएको केही घण्टामै इरानले स्ट्रेट अफ हर्मुजको उत्तरतिर पर्ने इरानको लाभन द्वीपमा भएको हवाई हमलाको जवाबस्वरूप कुवेत र युएईमा हमला गरेको जानकारी। राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा एन्फा निलम्बन फुकुवा गर्ने र तत्काल चुनाव गर्ने सम्बन्धमा विश्व फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीको निर्देशन अस्वीकार। निलम्बन फुकुवा गर्नको लागि चाँडै एन्फा, फिफा, एएफसी र राखेपबीच संयुक्त बैठक हुनुपर्ने शर्त।